नमस्कार, स्वागत छ साथीहरु यहाँ सबैजनालाई सामान्य जानकारी युट्युब च्यानलमा र म तपाईहरुको आफ्नै दोस्त एन्ड होस्ट प्रेम सागर। साथीहरु, आज पनि म तपाईहरुमा एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हाम्रो यो मोबाइलको स्क्रिनलाई चाहिँ कम्प्युटरबाट कसरी चलाउन सकिन्छ अथवा मोबाइलको स्क्रिनलाई कम्प्युटरमा कसरी हेर्न सकिन्छ भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। यदि साथीहरु तपाईहरुले पनि यस बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, अब लागौँ हाम्रो विषयवस्तुतर्फ। साथीहरु, फर्स्ट अफ अल त हामीले आफ्नो मोबाइलको स्क्रिनलाई कम्प्युटरबाट चलाउनको लागि चाहिँ हाम्रो मोबाइलमा एउटा एप्लिकेसन र कम्प्युटरमा अर्को एउटा सफ्टवेयर आवश्यक पर्छ। त्यो कसरी इन्स्टल गर्ने, त्यसका सेटिङहरू के के छन् त्यसबारेमा चाहिँ म बताउनेछु क्रमशः। फर्स्टमा चाहिँ मोबाइलमा एप्लिकेसन इन्स्टल गर्ने बारे बताउन चाहेँ। फर्स्ट अफ अल तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ है, मैले ओपन गरिसकेँ। अनि त्यसपछि माथिपट्टि यो सर्च बारमा गएर सर्च गर्नुहोला अ पावर मिरर भनेर चाहिँ तपाईहरुलाई यहाँनिर फर्स्टमै देखाउनेछ अ पावर मिरर भनेर चाहिँ यो एप्लिकेसन देखाउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मैले अलरेडी आफ्नो फोनमा इन्स्टल गरेर यो चलाइरहेको छु र तपाईले मेरो यो कम्प्युटर स्क्रिनमा पनि देख्न सक्नुहुनेछ है, मैले आफ्नो कम्प्युटरको स्क्रिनमा मोबाइलको स्क्रिनलाई यसरी चलाइरहेको छु। ओके, यो एपलाई तपाईले सर्च गरेर भेटाउनु भएन भने हामीले यसको डाइरेक्ट डाउनलोड लिङ्क पनि तलपट्टि डिस्क्रिप्सनमा दिएका छौँ, त्यहाँनिरबाट तपाईले आफ्नो फोनमा सिधै इन्स्टल गर्न सक्नुहुनेछ। ओके साथीहरु, यो त भयो मोबाइलको लागि। अब चाहिँ हामी कम्प्युटरतर्फ लाग्छौँ। ओके साथीहरु, मोबाइलमा केही सेटिङहरू पनि बाँकी छ, त्यो सेटिङ मैले पछि बताउने छु। त्यो सेटिङ नगरिकन चाहिँ फेरि स्क्रिन मिररिङ हुँदैन अथवा हामीले आफ्नो मोबाइलको स्क्रिनलाई कम्प्युटरमा चलाउन मिल्दैन। ओके, अब कम्प्युटरमा इन्स्टल गर्नुपर्ने सफ्टवेयर भनेको यहाँनिर अघि तपाईँले गुगल प्ले स्टोरमा जसरी सर्च गर्नुभएको थियो त्यसरी अ पावर मिरर भनेर चाहिँ यहाँनिर सर्च गर्नुहोला। अब तपाईँले यहाँनिर फर्स्टमै देख्न सक्नुहुनेछ अ पावर मिरर भनेर apowersoft.com ले चाहिँ यो एपलाई बनाएको छ अथवा यो सफ्टवेयरलाई बनाएको छ। यो लिङ्कलाई ओपन गर्नुहोला अथवा तपाईँले सर्च गर्दाखेरि यो सफ्टवेयरलाई भेटाउनु भएको छैन भने यो सफ्टवेयरको डाउनलोड लिङ्क पनि तलपट्टि छ, त्यहाँनिरबाट गएर तपाईँले सिधै यो सफ्टवेयरलाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुनेछ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड now भनेर, यहाँनिरबाट यो सफ्टवेयरलाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्नुहोस्। ओके, यहाँ देख्न सक्नुहुन्छ अ पावर मिरर भनेर। तपाईँले कम्प्युटरमा अरू सफ्टवेयर जसरी इन्स्टल गर्नुहुन्छ नर्मल तरिकाले यसलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईँलाई सोध्नै छ तपाईँले इन्स्टल गर्न चाहनुहुन्छ कि नै, यसलाई यस गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ इन्स्टल now भनेर तपाईँले जुन फोल्डरमा इन्स्टल गर्नुपर्ने हो अथवा यो बाई डिफल्टमा पनि छोड्न सक्नुहुनेछ। अरू सफ्टवेयर तपाईँले जसरी इन्स्टल गर्नुहुन्छ त्यही नर्मल तरिकाले यसलाई इन्स्टल नाउमा क्लिक गरिसकेपछि यो सफ्टवेयर इन्स्टल हुनेछ। यो त भयो सफ्टवेयरको कुरा। अब हाम्रो कम्प्युटरमा सफ्टवेयर पनि इन्स्टल भयो, हाम्रो मोबाइलमा एप्लिकेसन पनि भयो। अब चाहिँ हामी मोबाइलको सेटिङतर्फ लाग्छौँ। यत्तिकै चाहिँ यो स्क्रिन मिररिङ हुँदैन। अब सेटिङको लागि तपाईँ आफ्नो फोनमा भएको सेटिङमा जानुहोला। ओके, त्यसपछि तपाईँको फोनमा डेभलपर मोड अन भएको छ वा छैन त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अथवा तपाईँलाई त्यसबारेमा जानकारी छैन भने यो अबाउट फोन भनेर लेखेको देख्न सक्नुहुनेछ, यसमा टच गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ एमआईयुआई भर्जन भनेर यहाँनिर देख्न सक्नुहुनेछ। यसमा कन्टिन्यू 5-6 पटक चाहिँ टच गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ अलरेडी यो डेभलपर अप्सन अन भएको कारणले गर्दाखेरि देखाएको छैन। तलपट्टि no need you are already developer भनेर चाहिँ यहाँनिर देखाएको छ। यदि तपाईँकोमा यो डेभलपर अप्सन अन भएको छैन भने चाहिँ त्यहाँनिरबाट अन हुनेछ। साथीहरू, अरू फोनमा पनि सेमै हुनेछ। एमआईयुआई को ठाउँमा अरू केही युआई हुनसक्छ, त्यसमा तपाईँले कन्टिन्यू टच गरेर चाहिँ डेभलपर अप्सनलाई अन गर्नुहोला। ओके, अब यसलाई हामी ब्याक गर्छौँ। त्यसपछि तपाईँ आफ्नो फोनको सेटिङमा जानुहोला, एडिसनल सेटिङमा तलपट्टि देख्न सक्नुहुनेछ एडिसनल सेटिङ भनेर यहाँनिर। ओके, त्यसपछि तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुनेछ डेभलपर अप्सन भनेर यहाँ तलपट्टि आएको छ। यहाँनिर हामीले केही अप्सनहरू अन गर्नुपर्ने हुन्छ। माथिपट्टि देख्न सक्नुहुन्छ डेभलपर अप्सन, यो अफ छ भने चाहिँ तपाईँले यसलाई अन गर्नुपर्ने हुन्छ। यो एउटा कुरा भयो। ओके, त्यसपछि तपाईँले मेन कुरा भनेको तलपट्टि युएसबी डिबगिङ भन्ने छ, यो बटनलाई चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ। ओके, अब यो सेटिङ भइसकेपछि तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गरेको जुन यो अ पावर मिरर भन्ने एउटा सफ्टवेयर छ कम्प्युटरमा, यहाँनिर मेरो कम्प्युटरको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, यहाँनिर सर्टकट भएर आउनेछ। यसलाई डबल क्लिक गरेर तपाईँहरूले ओपन गर्नुहोला। मेरो कम्प्युटरमा चाहिँ यो अलरेडी अन भएको छ। अब म यसलाई रिस्टार्ट गरेर तपाईँहरूलाई पुनः कनेक्ट गरेर देखाउनेछु। ओके, यहाँनिर यो सफ्टवेयर भयो, म यसलाई डबल क्लिक गर्छु, देख्न सक्नुहुनेछ ओपन हुँदैछ।
अब यहाँनिर चाहिँ साथीहरू हाम्रो सफ्टवेयर खुलिसकेपछि विभिन्न अप्सनहरू चाहिँ हामीले देख्न सक्नेछौँ। यहाँनिर चाहिँ हामीले एन्ड्रोइड अथवा आइफोन चाहिँ हामीले यसमा कनेक्ट गर्न सक्छौँ। हामीले अहिले चाहिँ एन्ड्रोइड कनेक्ट गर्न गइरहेका छौँ। सो फर्स्टकै अप्सनमा राख्छौँ। यदि आइओएस चाहिएको छ भने सेकेन्डमा क्लिक गर्न सक्नुहुनेछ। हामीले चाहिँ फर्स्ट एन्ड्रोइड नै गर्नेछौँ। अनि माथि दुईवटा छ, wifi connection and USB connection। यदि तपाईँहरूको इन्टरनेट कनेक्सन राम्रो छ भने वाइफाई कनेक्सन राख्न सक्नुहुन्छ अथवा ठिकै खालको छ भने युएसबी कनेक्सन राख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले युएसबी कनेक्सन मार्फत चाहिँ कनेक्ट गर्नेछौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, मैले साइडमा एउटा स्क्रिनसट पनि राखिदिएको छु। यस्तो हिसाबले तपाईँको फोनमा एउटा पपअप आउनेछ। यहाँनिर चाहिँ तपाईँले स्टार्ट नाउमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँको फोनमा यहाँनिर देख्न सक्नुहुनेछ है, यसरी यो पावर मिरर खुल्नेछ, यहाँनिर देख्न सक्नुहुनेछ। अब चाहिँ हामीले आफ्नो फोनको स्क्रिनलाई यहाँनिर कम्प्युटरबाटै कन्ट्रोल गर्न सकिन्छ है। मजाले मैले माउसले कन्ट्रोल गरिरहेको छु है। फुल भर्जन यदि तपाईँलाई चाहिएको छ भने हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा तपाईँले टेक्स्ट गर्न सक्नुहुनेछ, त्यहाँनिर हामीले लिङ्क पनि तपाईँहरूलाई दिनेछौँ। यसरी चाहिँ साथीहरू एकदमै सजिलो तरिकाले तपाईँले आफ्नो मोबाइल स्क्रिनलाई कम्प्युटर स्क्रिनबाट चलाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि चाहिँ यो भिडियो यति नै। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नलाई छुटाउनु भएको छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बबाई, जय नेपाल।